नमस्ते साथीहरू, आज म तपाईहरुलाई युनिट 4 लिएर उपस्थित भएको छु। अस्ति मैले युनिट 3 मा यहाँहरूलाई यो हिसाब गर्न सिकाएको थिएँ। आशा छ यहाँहरूले बुझ्नुभयो होला भनेर। र यहाँहरूले यति हेरिसक्नु भएपछि चाहिँ अब माइक्रोसफ्ट एक्सेलमा जोड्न, घटाउन, गुणाहरू गर्न, पर्सेन्टेजहरू निकाल्न र टोटलहरू जोड्न खासै प्रब्लम हुँदैन होला भन्ने लाग्छ। तैपनि यहाँहरूलाई म केही थप कुराहरू अझ सेयरिङ गर्न लागिरहेको छु। यो फर्मुलाको बनावटको बारेमा पनि थोरै कुरा गर्न लागिरहेको छु। जस्तो माइक्रोसफ्ट एक्सेलमा डलर साइनहरू, त्यस्तै समहरू भन्ने जति पनि वर्डिङहरू छ, यो चाहिँ माइक्रोसफ्ट एक्सेलको प्रोग्रामिङ त्यस्तो खालको गरेको हुनाले हामी त्यो फर्मुलाहरू युज गर्नुपर्ने बाध्यता छ हामीले। तपाईँले यहाँ क्लिक गर्नुभएपछि तपाईँले के फर्मुला हान्नुभएको थियो त भन्ने कुरा तपाईँले यहाँ माथि फर्मुला बारमा देख्न सक्नुहुन्छ राम्रोसँगले। यो सम भन्ने चाहिँ फर्मुलै हो, हामीले चाहिँ यसलाई कण्ठै गर्नुपर्छ। त्यस पछाडि अरू त तपाईँले सामान्य C4 plus D4 भन्ने कुराहरू त बुझिसक्नु भएको छ। र अब यही तपाईँले गर्नुभएकै हिसाबमा हामी एउटा के गरौँ भनेदेखि यो 1000लाई तपाईँले अहिले डिलिट गरिदिनुहोस्। त्यस्तै 500लाई पनि डिलिट गर्नुहोस्। तपाईँले यहाँ तल रिजल्टहरू पनि 0 0 इन्भ्यालिड देख्नुभयो। अब यहाँ माथि चाहिँ तपाईँले त्यही गर्नु अघि गर्नुभएकै ठाउँमा तपाईँले यो C4 मा चाहिँ तपाईँले चेन्ज गरिदिनुहोस्। अब यहाँ 20,000, 20,000 लेखिदिनुहोस्। त्यस्तै यहाँ पछाडि चाहिँ तपाईँले 5000 भनेर लेखिदिनुहोस्। त्यति ठुलो हिसाबहरू पनि राम्रैसँगले तपाईँले यहाँ माथि अङ्क इन्ट्री गर्न बित्तिकै यहाँ तल तपाईँले एन्सरहरू देखिसक्नु भएको छ। तपाईँले यो डीमा यो 1 ई प्लस भनेको चाहिँ यो चाहिँ नअटेको, यसलाई माथि गएर ठुलो बनाऊ, डी र ई को बिचमा गएर यसलाई ठुलो बनाऊ यसरी। त्यस्तै यहाँ लास्टमा पनि अटेको छैन, टोटल गर्ने नअटाएको, अङ्क धेरै ठुलो भएर हो। भनेपछि तपाईँले एकचोटि माइक्रोसफ्ट एक्सेलमा फर्मुला हानिसक्नु भएपछि तपाईँले माथि चेन्ज गर्नु बित्तिकै सबै चेन्ज हुन्छ। जस्तै तपाईँले 0.5 राखिदिनुहोस् यहाँ, त्यस्तै यहाँ चाहिँ तपाईँले 0.25 राखिदिनुहोस्। पोइन्टको हिसाबहरू पनि तपाईँले राम्रोसँगले गर्न सक्नुहुन्छ यहाँनिर। अब 0.5 को 33% भनेको 0.165% रहेछ क्या। त्यसैले हामीलाई यो चाहिँ एउटा मेसिन जस्तो भयो। क्यालकुलेटरमा चाहिँ तपाईँले एकचोटि हानिसक्नु भएपछि फेरि त्यसलाई इरेज गरेर लेख्नुपर्ने हुन्छ। तर माइक्रोसफ्ट एक्सेलमा चाहिँ तपाईँले एकचोटि फर्म्याट बनाइसक्नु भएपछि युगौँ युगको लागि यसलाई हामीले रिप्रयोग गर्न सक्ने भयौँ। त्यो कारणले पनि माइक्रोसफ्ट एक्सेल एकदम महत्त्वपूर्ण छ वर्डभन्दा। अब यहाँ मैले अघिकै जस्तो बनाइदिएँ, फेरि 1000 प्लस 500। अब यो मैले तपाईँलाई अहिले कुरा बुझाउनको लागि मात्रै चेन्ज गरेको साथीहरू। अब तपाईँले जस्तो यहाँ तल ठाडोमा पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले 1000, 2000, 3000 लेख्दै जानुहोस्, थुप्रै कुराहरू लेख्नुपर्ने हुन्छ। अब यो कुराहरूलाई पनि तपाईँले टोटल गर्न सक्नुहुन्छ। यहाँनिर टेबल बनाइरहनु आवश्यकता त छैन, तर पनि मैले तपाईँलाई बुझाउनको लागि बनाइदिएको हो। यहाँनिर टोटल लेखौँ र तपाईँले यहाँ हेर्नुहोस्। अब यसलाई सम अघि चाहिँ तेर्सो सम गर्नुभयो, अहिले ठाडो सम गर्नुपर्छ, तर खासै केही फरक पर्दैन। हामीले कुरा बुझिसकेपछि यहाँ फर्मुला हान्नुभन्दा अगाडि तपाईँले सबभन्दा पहिला यो सुरु कहाँदेखि कहाँसम्म जोड्ने हो तपाईँले पत्ता लगाउनुपर्छ। यो कोलमको सुरुमा 1000 छ, यो 1000 भनेको B8 मा छ, याद गर्नुहोस् है, B8 भन्ने सेलमा छ। त्यसैले B8 हो यसको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट भनेको चाहिँ B19 हो। अब B8 is to B19 हान्नुपर्ने हुन्छ। तपाईँले यहाँ तल यहाँ क्लिक गरौँ अनि is equal to हानौँ। Is equal to हान्ने कुरा त हामीले बिर्सिँदैनौँ। अब is equal to अनि सम हान्नु पर्यो। धेरै यदि हामीले रेन्ज जोड्नु पर्यो भने तेर्सो वा ठाडो जस्तै जोड्नु पर्यो भने रेन्ज जोड्नु पर्यो, सम हान्नु पर्यो माइक्रोसफ्ट एक्सेलमा। तपाईँले ब्राकेट सुरु गर्नु पर्यो। अब B8 हाम्रो स्टार्टिङ पोइन्ट B8 छ। B8 यो B8 भनेको अघि पनि मैले बताइसकेँ, यो 11 के अरे 1000 छ यहाँ। यहाँ तपाईँले ब्लू कलरमा B8 हान्नु बित्तिकै यो घेरा पनि देख्न सक्नुहुन्छ। त्यस्तै is to भनेको चाहिँ B8 देखि B8बाट भन्नु खोजेको। अब तपाईँले यहाँ क्लिक गरिदिनु भए पनि हुन्छ, अब अथवा यसको सट्टा B।
19 हान्नुभए पनि हुन्छ, B19। अनि स्टार्टिङ ब्राकेट गरेपछि जहिले पनि क्लोजिङ हुन्छ, त्यो सामान्य कुरा हो। र हामीले माइक्रोसफ्ट एक्सेलमा is equal to गरेर फर्मुला ओपन गर्छौँ भने इन्टर गरेर चाहिँ किबोर्डको इन्टर थिचेर चाहिँ हामीले सोलुसन निकाल्छौँ। अब हामीले यहाँदेखि यहाँसम्मको जोडेर यहाँ निकालिसक्यौँ साथीहरू। त्यसैले यो टोटल गर्ने तरिका तपाईँले यदि तेर्सो गर्नुभयो भने पनि फर्मुला मिलाएर हान्न सक्नुपर्ने हुन्छ, ठाडो गर्नुभयो भने पनि फर्मुला मिलाएर हान्न सक्नुपर्ने हुन्छ। र पर्सेन्टेजको कुराहरू चाहिँ अब तपाईँले यसलाई पर्सेन्टेज चेन्ज गरिदिनु भयो, 33लाई तपाईँले चाहिँ सपोज 22%मा कन्भर्ट गरिदिनु भयो भने तपाईँले एन्सर पनि चेन्ज भइसक्यो। त्यस्तै 1% गरिदिनु भयो भने तपाईँले 1000को 1% भनेको 10 हो, यहाँ चेन्ज हुन्छ। र यो टोटल गर्ने कुरा पनि यहाँ पछाडि यहाँ चेन्ज भइसकेको छ यहाँनिर। त्यसो भएको हुनाले तपाईँले एकचोटि हानिसक्नु भएपछि फर्मुला खासै हानिरहनु पर्दैन, आफै निस्किन्छ। अब तपाईँले यो चाहिँ टोटल गर्नुभएको हो, यसलाई तपाईँले कलरले पनि दिन सक्नुहुन्छ। अब यो टोटलमा चाहिँ फर्मुला हान्नु भएको छ, यो फर्मुला के हान्नुभयो भन्ने कुरा यहाँ देखिन्छ माथि के अरे फर्मुला बारमा। र यो अङ्कहरूलाई तपाईँले फेरि डिलिट गरिदिनुहोस् अनि अघिको जस्तै फेरि रिइन्टर गर्नुभयो भनेदेखि तपाईँले आवश्यकता अनुसार फेरि पनि उसले चाहिँ जोडेर देखाइदिन्छ। यहाँ तल हेर्नुहोस् 6400 यति भइसक्यो भनेपछि जोड्ने तरिका पनि यही हो। हिजोकै कुरामा मैले केही कुराहरू आज थप्ने प्रयास गरेँ साथीहरू। आशा छ यहाँहरूलाई मैले केही कुराहरू सिकाइराखेको छु अथवा मैले जानेको कुराहरू सेयरिङ गरिराखेको छु भन्ने मलाई विश्वास नै छ। प्रतिक्रियाहरू राख्दै गर्नुहोला। यहाँहरूलाई विगतको भिडियोहरूमा राख्नुभएको प्रतिक्रियाको लागि धेरै धेरै म धन्यवाद र म यहाँहरूसँग आभारी पनि छु भन्दै आज यो युनिट 4बाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।